नमस्कार दर्शकवृन्द, यतिखेर हामी रासोपा केन्द्रीय कार्यालय घण्टीघरमा छौँ। अहिले रातको 9:30 बजेको छ। वास्तवमा भन्यो भने रवि, बालेन र कुलमान मिलिसकेका छन्। पार्टी एकता भइसकेको छ, पार्टी प्रवेश गर्ने काम भइसकेको छ। तर अझै पनि पदहरूको मिलान, पदको व्यवस्थापन बाँकी नै छ। त्यसमा पनि विशेष गरेर उज्यालो नेपाल पार्टीका तर्फबाट जसरी समानुपातिकका केही नामहरू हटे, तत्पश्चात आफ्ना नामहरू पर्ने सुनिश्चितता नभएको कारणले आफ्ना उम्मेद्वारहरू सुनिश्चित हुने गरी सजिलो सहजीकरण गर्नु पर्यो भन्ने एउटा माग छ। अर्को माग भनेको पद व्यवस्थापन पदाधिकारीमा पनि र तल केन्द्रीय समितिदेखि लिएर तल्लो तहसम्म पनि, र त्यही विषय मिलाउनका निमित्त यतिखेर उज्यालो नेपालका केही नेताहरू र रासोपाका नेताहरू वार्ता र संवादमा यो एक चरणको सकिएको छ र दोस्रो चरणको संवादको तयारी भइरहेको छ। एकीकरण पश्चात पनि एकीकरणको संवाद भइरहेको छ। त्यसैले रासोपा नेता विघटित प्रतिनिधि सभाका सांसद शिशिर खनाल हामीसँग हुनुहुन्छ। उहाँले अहिलेको पछिल्लो दोस्रो चरणको वार्ताहरूको संयोजन पनि उहाँले नै गरिराख्नु भएको छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्ते केशवजी।
यो एकता पछिको एकता होइन, त्यो समझदारी पछिको समझदारी जुटाउनका निमित्त तपाईँहरू अहोरात्र खट्नु भएको छ। अब मिल्न बाँकी के हो र फेरि टुटफुटमा जान्छ भन्ने हो? त्यो जसरी समानुपातिकको सूची बोकेर उज्यालो नेपाल पार्टीका केही नेताहरू निर्वाचन आयोग धाउनुभयो होइन, र केही पदाधिकारीमा चाहिँ हिस्सेदारी खोज्नुभयो, तल पनि पद व्यवस्थापन त्यही हिसाबले सम्मानजनक हुनु पर्यो भन्न थाल्नुभयो र बिस्किँदै हिँड्नुभयो भन्ने थियो। यो एकता नहुँदै राम्ररी मिल्न नपाई फुट्ने भयो भन्ने कुरा भइरहेको थियो। त्यसले नै हो तपाईँहरूलाई चाहिँ अलिकति बढी मेहनतमा जुटाइराखेको। अहिले तपाईँसँग मैले संवाद गर्दै गर्दाखेरि 9:30 9:45 भयो।
यो यहाँलाई थाहा छ, हामीले जुन दिन पार्टी एकता गऱ्यौँ, उज्यालो पार्टी अथवा त्यसको सहमति गऱ्यौँ, त्यो दिन नै समानुपातिक सूची राजनीतिक दलहरूले निर्वाचन आयोगमा बन्द सूची बुझाउनु पर्ने थियो। त्यो बुझाउनु पर्ने दिनको झन्डै 9 बजे साँझ हामीले सहमतिलाई अन्तिम रूप दिँदै गर्दाखेरि स्वाभाविक रूपमा केही प्राविधिक समस्याहरू देखिए। त्यसको सार्वजनिक टीका टिप्पणी पनि भएको छ, त्यसलाई हामीले स्वीकारेका छौँ र त्यसलाई स्वीकारेर पार्टी सभापतिले नै आवश्यक ठाउँमा परिमार्जन सच्याइनेछ भनिसकेपछि एउटा विषय हामीले टुङ्ग्याउनु पर्ने अथवा सच्याउनु पर्ने, सामूहिक रूपमा काम गर्नुपर्ने विषय त्यो थियो।
कतिपयले नाम फिर्ता लिइरहेका अवस्था पनि छ होइन, तर धेरै चाहिँ नै तपाईँहरूले सच्याउन पाउनुहुन्न, किनभने तपाईँहरूको हातबाट धेरै कुरा त गइसकेको अवस्था छ, नाम गएसँगै।
कसैले फिर्ता लिँदै हुनुहुन्छ, त्यो प्राविधिक कानुनी रूपमा प्राविधिक रूपमा जहाँ मिल्छ नाम सूची फिर्ता लिएका ठाउँहरूमा अथवा जे छ त्यो चाहिँ हामीले आज फेरि एउटा प्राविधिक समिति हाम्रो पार्टीभित्रैबाट प्राविधिक एउटा समिति बसेर त्यो सूचीहरू सच्याउने काम गर्ने भन्ने एउटा सहमति आज गरेका छौँ। दोस्रो विषय चाहिँ अब निर्वाचन एकदमै नजिक छ। अब त्यसको कारणले गर्दाखेरि एकदमै अन्तिम जस्तो समयमा आएर भएका यी समायोजन एकीकरणका प्रयासहरूलाई मूर्त रूप दिनको लागि पार्टीका सबै तहमा समायोजन गर्नुपर्ने एकदमै ठुलो प्रेसर सबै पक्ष दुवै पक्षमा छ। त्यो कारणले गर्दाखेरि पनि त्यो प्रक्रियाहरूलाई कसरी सकेसम्म चाँडो गर्ने र आगामी दिनमा आउन सक्ने समस्याहरूलाई पनि निराकरण गर्ने भनेर त्यसका विषयहरूमा पनि आज छलफल भयो र आज हामीले एउटा केही समितिहरू बनाउने निर्णयहरू गरेका छौँ। त्यसलाई पार्टीको केन्द्रीय समितिले अनुमोदित गरेपछि विशेष गरी पार्टीका सबै तह र तब्कामा एकदमै सहज तरिकाले समायोजनको प्रक्रिया अगाडि बढ्छ भन्ने आशा गरेका छौँ।
उहाँहरूको मुख्य चासो चाहिँ के हो?
अब सबै राजनीतिक दलहरूसँग भएको उसमा मूल रूपमा अब आफ्ना साथीहरूलाई सकेको धेरै सङ्ख्यामा समायोजन गर्ने पर्छ भन्ने हिसाबले अलिक बढी उहाँहरूको चासो देखिन्छ। त्यो उहाँहरूप्रति आइरहेको प्रेसर पनि त्यही हो जस्तो लाग्छ। पछिल्लो समय एउटा पार्टी निर्माण भयो, त्यसमा केन्द्रीयदेखि वडा तहसम्मका संरचनाहरू छन्। त्यो संरचनाले हाम्रो स्थान कहाँ हुन्छ त भन्ने ढङ्गले उहाँहरूमाथि स्वाभाविक रूपमा प्रश्न सोधेको होला। हामीहरू चाहिँ फेरि हामी पनि त्यति धेरै पुरानो पार्टी होइन, हामी पनि 3 वर्ष पुरानो पार्टी हुँदै गर्दाखेरि हाम्रा पनि प्रशस्त सम्भावनाहरू छन् हामीभित्रै पनि। त्यसले गर्दाखेरि त्यो विषय, तर उहाँहरूको अब कुन वडामा कतिजना हुनुहुन्छ, अब आजभोलि निर्वाचनमा भोलि कार्यक्रम गर्दै जाँदाखेरि पनि रासोपामा आबद्ध भएका साथीहरू हुनुहोला, उज्यालोमा आबद्ध भएका साथीहरू हुनुहोला, उहाँहरूलाई त एक ठाउँमा त ल्याउनु पर्यो नि त, पहिचान गर्नु पर्यो, एक ठाउँमा ल्याउनु पर्यो, एउटै ठाउँमा हिँड्नु पर्यो।
हो हो हो।
हो त्यो प्रक्रिया चाहिँ छोटो समयमा अलि चुनौतीपूर्ण हुन्छ भन्ने लागेर एउटा समिति मार्फत हामी काम गर्न खोजिरहेछौँ।
अहिलेसम्मको अवस्था हेर्दा चाहिँ तपाईँहरूको बिचमा एकता भयो, एकीकरण भयो अथवा भनौँ विलय अथवा समायोजन, पार्टी प्रवेश जेसुकै भनौँ त्यो किसिमको चाहिँ नि भयो होइन, राजनैतिक समझदारी भयो उच्च तहको माथिल्लो तहको। तर तत्पश्चात सबै आफ्नो बाटोतिर लागे जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफ्नोतिर, रवि लामिछाने तपाईँहरूको पार्टी रासोपा अर्कोतिर, कुलमान घिसिङ अलग्गै भनेको आफ्नै आफैभित्र चाहिँ नि रमाइराखेको जस्तो ठ्याक्क त्यो जसरी घोलिन्छ नि होइन पानीमा चिनी, त्यस्तो चाहिँ नभएको जस्तो घुलित हुन चाहिँ नसकिया जस्तो चाहिँ देखियो नि होइन,
हामीहरू उच्च तहदेखि नै, पार्टी सभापतिहरूको तहदेखि नै हामी निरन्तर संवादमा छौँ। तर मूल रूपमा त्यो केही समयको लागि अब जस्तै दुईटा खोलाहरू पनि एक ठाउँमा आउँदै गर्दाखेरि केही समयसम्मको लागि त फरक फरक, यदि फरक रङका रहेछन् भने अलिकति फरक चाहिँ कलर अलिकति परसम्म देखिन्छ।
देखिन्छ परसम्म।
त्यो हामी त भर्खर भर्खर सहमति गर्दैछौँ, त्यसमाथि पनि समानुपातिको एक खाले प्रेसरका बिच हामीले गऱ्यौँ पनि, तर अब आगामी दिनमा त्यो नहोस् भन्ने ढङ्गले त्यसका लागि पनि संरचना र संयन्त्रहरू खासमा भन्ने हो भने यति बेला मैले तपाईँसँग संवाद गर्दै गर्दाको दिनसम्म त बनिसकेका छैनन्। कसरी मिलाउने त, घोल्न त पर्यो, घोल्ने भन्ने निर्णय त गरियो, तर घोल्ने चाहिँ कसरी भन्ने कुरामा त हामी पुगिसकेका थिएनौँ नि। आजको संवाद अथवा छलफलपछि यो अलिकति आन्तरिक रूपमै मिलाउनै गरिएका हुन्। पछि एउटा संयन्त्रहरू बन्छन्, ती संयन्त्रहरूले त्यहाँ कामहरू अगाडि बढाउँदाखेरि केही समयपछि यी कुराहरू आफसे आफ समायोजित हुँदै जाँदा यो समस्या हल पनि हुन्छ जस्तो मलाई लाग्छ।
समानुपातिक कसरी मिलाउनुहुन्छ क्या? जस्तो उहाँहरूलाई चाहिँ नि उहाँहरूले आफ्ना मान्छेहरू आउनु पर्यो भनेर आउने सुनिश्चितता खोज्नुभयो, यद्यपि पार्टी एकीकरण भएपछि यसको र त्यसको भन्ने हुँदैन, रासोपाको हुने होला होइन, र पनि अहिलेका लागि उहाँहरूले आफ्ना मान्छेहरू आउन् भन्ने चाहना राख्नुभयो। त त्यो त तपाईँहरूको हातमा त छैन होला सबै कुरा, किनभने एकजनाको नाम फिर्ता भयो होला मानिलियो, एकजना थप्नुभयो त थपिएको मान्छे त पुछारमा रहन्छ होइन, त्यो हुँदाखेरि त त्यो सम्भव हुन्छ?
अहिले अब म एकदमै धेरै यो विषयको प्राविधिक ज्ञान राख्दिनँ समानुपातिक सूचीको, तैपनि
तैपनि निर्वाचन आयोगसँग संवादमा रहनु भएको होला हो,
होइन, हाम्रो अर्को टोली छ, म आफै चाहिँ अलि अर्कै खाले वार्ता टोली संवादमा छु। समानुपातिक सूचीका बारे म एकदम आधिकारिक धारणा व्यक्त त गर्न सक्दिनँ, तर मैले अहिले बुझेको चाहिँ फिर्ता भएका ठाउँहरूमा नाम राख्न पाइन्छ भन्ने चाहिँ मेरो बुझाइ हो यति बेला चाहिँ।
तर ठ्याक्क त्यहीँ पाइँदैन क्या, एक नम्बरकोले छाडेका छन् भने एक नम्बरमा राख्न पाइँदैन, पुछार हो विज्ञ
त्यही पाइन्छ भन्ने मेरो बुझाइ चाहिँ पाइन्छ भन्ने बुझाइ हो। मैले भने म फेरि त्यसको म एकदमै कम जानकार, खास भन्ने हो भने म यसमा त्यति धेरै जानकार मैले राखिरहेको छैन। मैले त्यहाँ अघि संवाद हुँदै गर्दा पनि मैले सोधिरहेकै प्रश्नहरू चाहिँ यस्तै थिए उहाँहरूलाई, जो अरू साथीहरू अलि जान्ने हुनुहुन्छ मभन्दा।
हो।
तर मूल कुरा चाहिँ जान्ने साथीहरूको एउटा समिति बनेको छ। यसमा महानगर को एउटा मध्येबाट एकजना, अहिले हालको एक्जिस्टिङ रासोपाकोबाट र नयाँ उज्यालोकोबाट एक एकजना जो चाहिँ साँच्चै नै यो विषयलाई अलिक गहिरो गएर अध्ययन गर्नुभएको छ, उहाँहरू बिच नै एउटा समिति बनेको छ। त्यो समितिले यसलाई अब मिल्ने प्राविधिक कानुनी हिसाबले मिल्नेसम्म मिलाउँछ। अब त्यो मैले त्योभन्दा बढी अहिले बोल्न सकिनँ, किनभने मलाई धेरै जानकारी नभएको विषय भएर।
कुलमान रासोपामै रहनुहुन्छ। यसलाई निर्णायक वार्ता भनिएको थियो, आजको वार्तालाई निर्णायक, कि त आफ्नो बाटोतिर लाग्ने कि त एक हुने भनेर पनि भनिएको।
आज हामीले गरेका सबै सहमतिहरूले त हामी मिल्ने अगाडि, किनभने हामीले त आज हामीले जुन हाम्रो तहमा भएका सबै छलफलहरू चाहिँ कसरी समाहित गर्ने, कसरी समायोजन गर्ने, कुन प्रक्रिया अपनाउने भन्ने अलिक प्रोसेस ओरिएन्टेड थियो। त्यो होल प्रोसेसमै हामीले त यो अब हामीले 4-5वटा आन्तरिक निर्णयहरू गर्दै गर्दाखेरि एउटा एकता घोषणा सभा पनि गर्ने भन्नेमा हामी पुगेका छौँ। त्यसले गर्दाखेरि यो प्रश्न त अर्थै राख्दैन जस्तो मलाई लाग्छ।
एकता घोषणा सभा भइसकेपछि थप घुलमिल हुने चाहिने प्रक्रियामा तपाईँहरू जानुहोला।
हजुर,
अन्तिममा कुलमान घिसिङ अहिले सरकारमा हुनुहुन्छ होइन, कतिपयले त्यसलाई लिएर रासोपाको सरकार पनि भन्न थालेका छन् होइन, तपाईँहरूलाई चाहिँ सत्तासीन दल भनेर भनिरहेको अवस्था छ।
अनि केही छ सरसल्लाह भएको? उहाँले चाहिँ राजीनामा 6 गतेभन्दा अगाडि त उहाँले गर्नै पर्यो होइन, 6 गतेभन्दा उता त मन्त्री भइरहन पाइएन, त्योभन्दा अगाडिको केही तयारीहरू तपाईँहरूको छैन केही छ त्यस्तो?
मसँग आएको सूचनामा उहाँले केही समयमै, म ठ्याक्कै एक गते यही मिति त मसँग आएको छैन, तर आज अघि साँझ आएको सूचनामा नै उहाँ राजीनामाको तयारी गर्दै हुनुहुन्छ भन्ने छ। तर अब कुन मिति कहिले भन्ने चाहिँ आइसकेको चाहिँ मसँग होइन, तर चाँडै नै उहाँ राजीनामा गर्नुहुन्छ भन्ने चाहिँ मैले बुझेको छु।
भनेको 1-2 दिनभित्रै कुलमान घिसिङको मन्त्री पदबाट राजीनामा आएको
त्यो मनस्थितिमा कुलमानजी राजीनामा गर्ने मनस्थितिमा पुगेको र केही दिनमा नै त्यो घोषणा, राजीनामाको घोषणा गर्ने तयारीमा हुनुहुन्छ भन्ने मैले सुनेको छु। तर मैले ठ्याक्कै एक दुई दिन भोलि पर्सि भन्ने अथवा यो मिति भन्न सक्ने म सक्दिनँ।
भनेको अब मिलिसकेपछि मिल्न बाँकी कुराहरू मिल्दै जान्छन् होइन?
मिलिसकेका छौँ, खालि त्यसलाई जुन समायोजनको प्रक्रिया कसरी अगाडि बढाउने भन्ने कुरामा आज हामी एकदम घनीभूत छलफल गऱ्यौँ। केही प्रक्रियागत निर्णयहरू हामीले गरेका छौँ। अब त्यो प्रक्रियाले अगाडि बढाउँदै गर्दाखेरि सबै हामी मिल्दै जान्छौँ।
मिलिसकेपछि मिल्न बाँकी कुरा मिलाउन सकस चाहिँ कति हुँदो रहेछ? निकै सकस भएको देखियो क्या।
होइन, त्यो त अब हरेक यो वार्ता संवाद विभिन्न पक्ष भएर गरिनेमा सबैका आफ्ना अडान मागहरू हुन्छन्। अन्तिमसम्म त्यसलाई सबैलाई स्वीकार्य हुने ठाउँमा पुग्न त चुनौतीपूर्ण हुन्छ नै, तर पनि हामी एक ठाउँमा छौँ, एक ठाउँमा पुग्दैछौँ। र थप
थोरै बिग्रियो भने त अलग हुने सम्भावना हुने भयो होइन?
आज मसँग भएको कुनै पनि वार्ता उहाँहरूको निकै ठुलो एउटा समूह नै आउनुभएको थियो, शीर्ष नेता हुनुहुन्थ्यो उज्यालोको साथीहरू। कतै पनि हामीले नमिल्ने, नछुट्ने, विग्रह हुने खाले संवाद हामी बिच कतै पनि छैन अहिलेसम्म भएका कुराले। त्यसले गर्दाखेरि मलाई त यति बेला त्यस्तो हुन सक्छ भन्ने मैले आकलन गरेको छैन।
हुन्छ, हस्, धन्यवाद।
हस् केशवजी, यति राति तपाईँसँग संवाद गरियो।
हस् हस्, धन्यवाद। हामीसँग यतिखेर उज्यालो नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ। नमस्कार, यहाँको परिचय यहाँले
नमस्ते, म किरण विक, उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य, हाल रासपाको सदस्य।
सदस्य हुनुहुन्छ। तपाईँहरू अहोरात्र खट्नु भएको छ, के भन्छ, सहमति पश्चात सहमति जुटाउन होइन? सहमति त भइसक्यो, एकीकरण त भइसक्यो, पार्टी प्रवेश त भइसक्यो होइन, अनि रासोपा भइसक्यो पार्टी, तर अब फेरि मिलाउँदै हुनुहुन्छ। यद्यपि तपाईँहरू त समानुपातिको सूची बोकेर निर्वाचन आयोग पनि जानुभयो, अन्ततः त्यो मिलेन र अब यतै मिलाउँदै हुनुहुन्छ। के के कुरा भइरहेको?
नमस्ते, म किरण विक। यस विषयमा भन्दाखेरि सहमति भएर फेरि सहमति भएको भन्दा पनि अस्ति चाहिँ राजनीतिक तथा सैद्धान्तिक सहमति भयो, पार्टी एकीकरण भयो होइन। र आज भएको चाहिँ त्यसलाई अब्जेक्टिफाई गर्ने, त्यसलाई सरलीकरण गर्ने, राजनीतिक सैद्धान्तिक तहमा त त्यो सहमति भयो, अब त्यो व्यवहार त कसरी जान्छ त भन्ने बारेमा सिनियर लिडरहरू यहाँ बसेर छलफल गर्नुभयो। र अर्को तपाईँले भनेको दोस्रो, उज्यालो नेपाल पार्टी समानुपातिको लिस्ट बोकेर फेरि निर्वाचन आयोग गएको होइन। केही केही कुरामा अस्पष्ट थिए, स्पष्टता खोज्नको, जस्तो कि बिल्कुल नयाँ नाम हाल्न मिल्ने हो कि होइन भन्ने, अथवा तलको नाम माथि ल्याउन मिल्ने हो कि होइन भन्ने जस्तो कुरो छलफलका लागि सामान्य कानुनी परामर्शका लागि गएको हो।
स्पष्टता खोज्यो।
छुट्टै लिस्ट बोकेर छुट्टै लिस्ट बुझाउन गएको होइन।
त्यो त एक नम्बरको मान्छेले नाम झिक्यो भने दुई नम्बरको एक नम्बरमा आउँछ, नयाँ नाम थपिएको तल पुछारमा आउँछ। त्यो त
यस्तै दुई तिनवटा आए रहेछ यसमा। 79को चुनावमा काङ्ग्रेसले चाहिँ कसलाई राजीनामा गराएर फेरि त्यहाँ नामहरू इन्सर्ट गरेको रहेछ। के हो त यो भनेर हामीलाई केही त्यहाँ संसदमा जानै पर्ने केही सम्भावित असल व्यक्तिहरूको नाम चाहिँ अन्यायपूर्वक तल राखिएको हुनाले केही त्यो नामहरूलाई सहजीकरण गर्न सकिन्छ कि भन्दा सामान्य कानुनी परामर्श, कुनै त्यो तपाईँले भने जस्तो छुट्टै लिस्ट बोकेर गएको होइन, त्यो सम्भवै थिएन।
त्यसका लागि त यदि त्यो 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 कङ्ग्रेसले गरेको अभ्यास अनुसार जाने हो भने त माथिका धेरै मान्छेलाई नाम फिर्ता लिन लाउनु पर्यो, अनि तलको पुछारमा रहेको मान्छेलाई चाहिँ माथि लिएर आउनु पर्यो होइन? त्यो त धेरै जटिल काम भयो, त्यो त गइसक्यो,
जटिल छ र त्यो उज्यालो नेपाल पार्टी अर्थात् राष्ट्रपाले त्यो छोडिसक्यो कि त्यो च्याप्टर प्रवेशै गर्दैन।
ए त्यतातिर गएन।
त्यो त च्याप्टर प्रवेश
अब त्यो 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 बन्द भयो होइन?
त्यो करिब बन्द भयो।
त्यसमा अब समझदारी जुट्यो भन्ने बुझ्नु पर्यो होइन?
जुट्यो।
अब यहाँ पद व्यवस्थापनको कुरो चाहिँ भयो होइन? तपाईँहरूले दुईजना पदाधिकारी कम्तीमा हामीलाई चाहियो भनेर भन्नुभएको रहेछ र तल पनि त्यही किसिमको सम्मानजनक उपस्थिति हुनु पर्यो भन्नुभएको रहेछ होइन?
उज्यालो नेपाल पार्टीले कुनै पनि शर्त नराखिकन, कुनै पनि बार्गेनिङ नगरिकन, कुनै पनि लाभ नहेरिकन, अझै भन्ने हो भने भविष्यको सुरक्षित समेत नगरिकन जुन आम जनदबाब छ, जुन आम चाहिँ जेनजी आन्दोलनको स्पिरिट छ त्यसको मर्मलाई बोक्ने गरिकन हो। उज्यालो नेपाल पार्टी छुट्टै दर्ता भएको थियो, अर्थात् छुट्टै पार्टी एक्सर्साइज गर्न खोजेको थियो। तर यो दौरानमा जसरी व्यापक जनदबाब सबै मिलेर जाउँ त भन्दा भन्दा भनियो, व्यापक विदेशबाट, नेपालबाट, युवाबाट सबैले चाहिँ हामी घर दैलो गर्दै गर्दा मिलेर जानुहोस् भन्ने दबाब उज्यालो नेपाल पार्टीलाई मात्र होइन, फेरि त्यो त्यति बेलाको रासपालाई पनि मिलेर जानुहोस् भन्ने दबाब थियो।
सबैलाई बालेनलाई
सबभन्दा ठुलो त्यति बेलाको हामीभन्दा अगाडिको चाहिँ वैधानिक, हामीभन्दा अगाडिको चाहिँ संसदीय दल भएको हुनाले उसलाई झन् बढी दबाब थियो। जसले आफूले ठुलो भन्ने दाबी गर्यो उसले चाहिँ उज्यालो नेपाल पार्टीले भन्दा झन् बढी ठुलो दबाब महसुस गरेको थियो। र अर्को चाहिँ देश विकास पार्टी अर्थात् बालेनजीको टिमले पनि त्यो एकदमै ठुलो त्यो दबाब महसुस गरेपछि तिनटै नेताहरूले त्यो दबाब पनि महसुस गरेको र तिनटै नेताहरूले अहिले फेरि मिलेर गइएन भने पुरानै दलहरू फेरि बौरिएर आउने हो कि, सामान्य 10-12 मतले पनि हामी फेरि 138 भन्दा बढी होइन 2/3 अथवा सामान्य बहुमतभन्दा फेरि अलिक ओह्रैरहन पर्ने हो कि भन्ने महसुस गरेपछि सबैभन्दा ठुलो त्याग गरेर उनेपा उज्यालो नेपाल पार्टी पनि चाहिँ यो एकता प्रक्रियामा सहभागी भएको हो, मात्रै जनताको दबाबले
त्यही त। अब के हो त मिलाउनु पर्ने यहाँ?
होइन। मिलाउन पर्ने चाहिँ यो बिचमा नेताहरूको भेटघाट भएन। यो 4-5 दिनमा जुन चाहिँ ठुलो सहमति भयो त्यसको यो बिचमा 4-5 दिन नेताहरूको सहमति भएन।
एकता भयो, सक्यो, सबै आफ्नोतिर,
एकता भयो सक्यो होइन, एकता भयो सक्यो होइन, व्यस्तता के। अब बालेनजी चाहिँ नियमित रूपमा महानगर हुनुहुन्छ, रवि सर चाहिँ नियमित रूपमा जिल्लाहरूमा होइन एउटा कानुनी फर्मालिटी पुरा गर्न लाग्नुभएको छ।
महानगरतिर
यता हाम्रो अनुप कुमार उपाध्याय पनि आफू उज्यालो नेपाल पार्टीको देश जिल्लाभरि कार्यक्रममा व्यस्त हुँदाखेरि कार्यकर्ताहरूमा के अस्पष्ट भएको हुनाले
यो प्रष्टता चाहियो भन्ने कुरा।
त्यो प्रष्टता थप पहिल्याउन नेताहरू बसेको। हस्, धन्यवाद।
हस्, धन्यवाद।